साँचो यस समितिको तर्फबाट अध्यक्ष राजेश शाक्यले त्यस महानगरपालिकाका तत्कालीन प्रमुख श्री विद्यासुन्दर शाक्यलाई औपचारिक रूपले हस्तान्तरण गर्नुभएको र सो साँचो त्यस महानगरपालिकाको तर्फबाट तत्कालीन प्रमुख श्री विद्यासुन्दर शाक्यज्यूले महानगर समारोहका प्रमुख अतिथि तत्कालीन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई हस्तान्तरण गर्नुभए पश्चात तत्कालीन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट लोकार्पणको घोषणा, शिलापत्र अनावरण र काष्ठमण्डपमा प्रवेश गर्नुभई सो मण्डप सर्वसाधारणको लागि खुला भएको घोषणा गर्नुभएको थियो। काष्ठमण्डप पुनर्निर्माणका लागि त्यस कामनपाबाट विभिन्न मितिमा जम्मा रु 11 करोड 50 लाख यस समितिलाई अनुदानको रूपमा प्राप्त भएको, सो क्रममा भएको खर्चको आर्थिक विवरण 2074देखि चौथो पत्रदेखि आर्थिक वर्ष 2079-80 सम्मको लेखा परीक्षण भएको आर्थिक विवरण तथा पुनर्निर्मित काष्ठमण्डपको प्राविधिक प्रतिवेदन पेश गरिएको छ। काष्ठमण्डपको पुनर्निर्माण गर्ने यस समितिको जिम्मेवारी सम्पन्न भई औपचारिक रूपमा हस्तान्तरण समेत भइसकेकोले यसको हर हिसाब फरफारक गर्न सो आर्थिक विवरण अनुसारको सम्पत्ति पुँजी लिन र आर्थिक विवरण अनुसारका दायित्वहरू भुक्तानीका लागि लगभग रु 36,86,012 रुपियाँ 69 पैसा यस समितिलाई निकासा गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै सर्वसाधारणलाई अवलोकनका निमित्त काष्ठमण्डपलाई खुला गर्न तथा नियमित सञ्चालन र संरक्षणको आवश्यक व्यवस्था गर्नको लागि यसको भौतिक रूपमा जिम्मेवारी स्वीकार गर्न समेत यस काष्ठमण्डप पुनर्निर्माण समिति काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्न चाहन्छौँ।